लुम्बिनी लायन्स भर्सेस काठमाडौँ गोर्खासको सेकेन्ड इनिङको कुरा गर्ने हो भने लुम्बिनी लायन्सका प्लेयरहरूको सातो उडेको छ। त्यो फर्स्ट इनिङमा लास्ट टाइममा आएर करण केसीले ब्याटिङ गरेको देखेर लुम्बिनी लायन्सका प्लेयरहरूको सातो हराएर धामी खोज्नु जानुपर्ने भएको छ। किनभने लुम्बिनी लायन्स 19.1 ओभरमा नै 136मा अल आउट भएका छन्। लुम्बिनी लायन्सका ब्याटरहरू कुनै पनि चलेका छैनन् अहिलेसम्म, या नेपाली होस् या विदेशी। अब लुम्बिनी लायन्सका ब्याटरहरूको म के कुरा गरौँ, अब सबैभन्दा धेरै रन बनाउने नै बलर रहेका छन्। रुबेनले 27 रन बनाएका छन् यार। बरु के हो ब्याटरहरूले टी ट्वेन्टी एलाई टेस्ट जसरी सम्झेर खेल्दैछन् कि या के खेल्दैछन् हौ लुम्बिनी लायन्सका ब्याटरहरूले अहिलेसम्म। लुम्बिनी लायन्सका ब्याटरहरूले चाहिँ धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने देखियो होइन, स्ट्राइक रेटमा सुधारदेखि लिएर टिक्ने कुरादेखि लिएर कुनै बल आउट भएका छन् भने कुनै धेरै बल खेलेर लास्टमा थोरै रन बनाएर आउट भएका छन्। लुम्बिनी लायन्सका ब्याटरहरूले अलिक छक्का चौकाको वर्षा गराउनु पर्ने देखियो, किनभने 158को टार्गेटलाई पनि चेस नगर्नु, त्यो पनि अल आउट भयो त, अल आउट, त्यो पनि चेस मात्र नगर्नु होइन, अल आउट, 136मै अल आउट भनेको। अब यता काठमाडौँ गोर्खासको बलिङ लाइनअपको कुरा गर्ने हो भने चाहिँ अब अस्तिको म्याचमा त्यस्तो राम्रो नगरे पनि यो म्याचमा निकै राम्रो इम्प्रुभ गर्यो। करण केसीको त झन् के कुरा गर्ने, ब्याटिङ पनि त्यस्तै, बलिङ पनि त्यस्तै। आज ऊ म्यान अफ the match पनि रहेको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि खेलजोन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब।